इरानलाई घेरा हाल्न एकपछि अर्को युद्धपोत पठाएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आयतोल्लाह अली खामेनीलाई या त युद्धको सामना गर्न या आफूले भनेको मान्न भन्दै दुईवटा शर्त राखेका छन्। इरानलाई परमाणु हतियार सम्बन्धी सम्झौता नगरे अमेरिकाले गर्ने अर्को आक्रमण झन भयावह हुने चेतावनी उनले दिएका छन्। आशा छ इरान चाँडै वार्ताको टेबलमा आउनेछ र उचित तथा न्यायपूर्ण सम्झौता गर्नेछ, ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्। यो सम्झौता अन्तर्गत इरानसँग कुनै परमाणु हतियार हुने छैन। यो सबै पक्षका लागि राम्रो हुनेछ। ट्रम्पले बुधबार इरानतर्फ एउटा विशाल नौसेना युद्धपोत समूह अघि बढ़िरहेको र तेहरानलाई परमाणु सम्झौता गर्न चेतावनी दिँदै अर्को आक्रमण झन भयावह हुने बताएका छन्। ट्रम्पले थप लेखे, मैले पहिले पनि इरानलाई सम्झौता गर्न भनेको थिएँ, तर उनीहरूले गरेनन्। त्यसपछि अपरेसन मिडनाइट ह्यामर भयो, जसमा इरानलाई ठूलो क्षति पुग्यो। अर्को आक्रमण झन भयावह हुनेछ, फेरि यस्तो नहोस्। ट्रम्पले समय छिटो बितिरहेको र एउटा विशाल नौसेना युद्धपोतहरूको समूह इरानतर्फ तीव्र गतिमा अघि बढ़िरहेको बताए। एउटा विशाल आर्माडा इरानतर्फ अघि बढ़िरहेको छ। यो छिटो ठूलो शक्ति, उत्साह र उद्देश्यसहित अघि बढ़िरहेको छ। यो भेनेजुएलातर्फ पठाइएको भन्दा ठूलो युद्धपोतहरूको समूह हो, ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, जसको नेतृत्व महान एयरक्राफ्ट क्यारियर अब्राहम लिङ्कनले गरिरहेको छ। भेनेजुएलाको जस्तै यो पनि आवश्यक परेमा गति र हिंसासहित छिट्टै आफ्नो मिसन पूरा गर्न तयार र सक्षम छ। यसअघि इरानका विदेश मन्त्री अब्बास अरागचीले सैन्य कारवाहीको धम्कीको छायामा कुनै वार्ता सम्भव नभएको बताएका थिए। उनले बुधबार भने, सैन्य धम्की मार्फत कूटनीतिक न त प्रभावकारी हुन सक्छ न त उपयोगी। यदि उनीहरू वार्ता चाहन्छन् भने धम्कीहरू र मागहरूलाई अलग राख्नुपर्छ र तर्कहीन मुद्दाहरू उठाउन बन्द गर्नुपर्छ। गत जुनमा अमेरिकाले बंकर बुस्टिङ बम र क्रुज मिसाइल प्रयोग गरी इरानका 3 परमाणु स्थलहरूमा आक्रमण गरेको थियो। ट्रम्पले ती स्थलहरू नष्ट भएको दावी गर्दै इरानलाई पुनर्निर्माण र पुनः सशस्त्रीकरण नगर्न बारम्बार चेतावनी दिँदै आएका छन्। पछिल्लो समय ट्रम्पले हजारौं प्रदर्शनकारीहरूको हत्याको जवाफमा हस्तक्षेप गर्ने धम्की पनि दिएका छन्। यो महिनाको सुरुमा प्रशासनले शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथिको दमनका लागि जिम्मेवार ठानेका इरानी उच्च अधिकारीहरूमाथि प्रतिबन्ध लगायो। ट्रम्पले इरानसँग व्यापार गर्ने कुनै पनि देशमाथि 25% ट्यारिफ लगाउने घोषणा समेत गरेका छन्। गत बिहिबार ट्रम्पले पत्रकारहरूलाई अमेरिका जस्तो सुकै अवस्थाका लागि इरानतर्फ धेरै जहाजहरू पठाइरहेको बताएका थिए। हामी हेर्छौं के हुन्छ। इरानतर्फ ठूलो सेना अघि बढ़िरहेको छ। मलाई केही नहोस् भन्ने लाग्छ, तर हामी यसलाई नजिकबाट निगरानी गरिरहेका छौं, ट्रम्पले भने। अमेरिकी सेन्ट्रल कमान्डले सोमबार युएसएस अब्राहम लिङ्कन र यससँग रहेका 3 डिस्ट्रोयरहरू यस हप्ताको सुरुमा मध्यपूर्व सञ्चालन क्षेत्रमा प्रवेश गरेको पुष्टि गरेको छ, जसले अमेरिकी सैन्य उपस्थितिलाई थप मजबुत बनाएको छ। अमेरिकाले दशकौंदेखि मध्यपूर्वमा निरन्तर एयरक्राफ्ट क्यारियर उपस्थिति कायम राख्दै आएको छ। यो नौसैनिक संख्या वृद्धिले यस क्षेत्रमा थप 5000 अमेरिकी सैनिकहरू थप्छ, जसले पहिले बलियो अमेरिकी सैन्य उपस्थितिलाई अझ विस्तार गर्छ। यस क्षेत्रमा कतारको अल उदेद एयर बेस जस्ता धेरै सैन्य बेसहरू रहेका छन्। मध्यपूर्व क्षेत्रमा जम्मा 30,000 भन्दा बढी अमेरिकी सैनिक छन्। गत ग्रीष्मयामदेखि भने यस क्षेत्रमा कुनै क्यारियर तैनात थिएन। इरानलाई घेराबन्दी गरेको ट्रम्पको प्रशासनले उता भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको पक्राउलाई पनि रणनीति र जायज भनेको छ। विदेश मन्त्री मार्को रुबियोले बुधबार वासिङटन डीसीमा सिनेट कमिटी समक्ष भेनेजुएलाका पूर्व राष्ट्रपति निकोलस मदुरोको गिरफ्तारीलाई जायज भनेका छन्। उनले भेनेजुएलाका राष्ट्रपतिको गिरफ्तारी कुनै पनि प्रकारको युद्धको कार्य नभएर रणनीतिक कारवाही भएको बताए। सिनेटमा सुनवाईका क्रममा रुबियोले जनवरी 3 मा मदुरोको गिरफ्तारीको पछाडि वासिङटनको तर्क राखे। सुनवाईको सुरुमा रुबियोले अन्तर्राष्ट्रिय कानून सम्बन्धी संयुक्त राष्ट्रसंघका विज्ञहरूको प्रश्नहरूलाई अस्वीकार गरे। अमेरिकी सिनेटर रुबियोले भेनेजुएलाको स्थिति अस्थिर रहेकाले त्यसलाई बचाउन आवश्यक भएको बताए। उनले भेनेजुएलाप्रति अमेरिकाका 3 उद्देश्य संक्रमणलाई समाप्त पारेर लोकतान्त्रिक भेनेजुएला बनाउने रहेको स्पष्ट पारे। सुनवाईका क्रममा रुबियोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयको बचाउ गरे। मदुरो सरकारका अधिकारीहरूसँग वार्ता जारी राख्ने विकल्प छानिएको थियो। उनले अमेरिकाले तुरुन्तै विपक्षलाई सत्ता हस्तान्तरण गर्ने समर्थनको सट्टा संवादलाई प्राथमिकता दिएको बताए।
रुबियोका अनुसार पहिलो प्राथमिकता भेनेजुएलामा गृहयुद्ध रोक्नु थियो। यसका लागि हाल देश नियन्त्रण गर्ने व्यक्तिहरूसँग सिधा, इमान्दार र सम्मानजनक वार्ताको प्रयास गरिएको उनको भनाइ छ। अमेरिकी सैनिकले जनवरी 2 को राति भेनेजुएलामा आक्रमण गरी मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई पक्राउ गरेको थियो। त्यसपछि उनीहरूलाई न्यूयोर्क ल्याइएको छ, जहाँ डिटेन्सन सेन्टरमा राखिएको छ। उनीहरूमाथि हतियार, ड्रग सम्बन्धी मुद्दामा कारवाही चलाइएको छ। मदुरोले ड्रग तस्करीसँग कुनै सम्बन्ध नभएको बताउँदै आएका छन्। उनीहरूको मुद्दाको सुनवाई सुरु हुन अझै धेरै महिना लाग्न सक्छ।